हो नि त होइन।
जसको जेबमा कला छ ऊ प्रस्तुत गरिरहेको, तपाईँले किन ईर्ष्या गर्नु होइन? भोलि तपाईँले सिकेर त्यसमा होइन सिक्ने हो नि त त्यसरी।
हो, गर्नु।
सुरेश सरलाई भगवान्ले दिएको कला छ, गाउन सक्नुहुन्छ। अब कसैलाई ढुङ्गा बोक्ने कला छ, त्यो धेरै फरक छ नि आकाश पतालको। त्यही भएर संसार आफू आफ्नो छ कि।
कला कलै हो, जे गरे पनि ढुङ्गा बोक्ने पनि कलै हो।
कलै हो। त्यो जोत्नलाई कम दुःख हुन्छ यार। सुरेश सरलाई सायद आउँदैन होला, कम गाह्रो हुन्छ उहाँलाई, उहाँसँग त्यो कला छैन जोत्ने कला।
दुःख हुन्छ नि। मैले अघि भने
ल सुरेशसँग जोत्ने कलै छैन अब।
त, मैले फर्स्टचोटि गोरु जोत्न लागेको, गोरु त तल्लोको कान्लोमा झऱ्यो कि, त्यहाँदेखि मैले मेरो बसको कुरा होइन रहेछ भनेर बुझेँ कि मैले।
हो, किनभने त्यो क्यापेसिटी
हो, त्यही भएर मैले भनेको जसको बसमा छैन ऊ जलेर हुँदैन।
आफ्नो क्यापेसिटीमा छैन, अब त्यो क्षमता छैन भने बल गर्ने होइन, बल गर्ने नि होइन नि त।
छैन रहेछ, मैले बुझेँ। बेकारमा गोरु मरेको भए धन्न म
जेल, 20 वर्ष जेल।
गोरु मरे भए
त्यो घटना म कहिले पनि भुल्दिनँ यार।
जुवा मात्रै बोकेर घर आउनु पर्थ्यो, हेर्नु त, गोरु मरे भए गाह्रो थियो नि त।
ए साँच्ची, अनि बेग सर एउटा कुरा, त्यो तपाईँले जुवा बोकेको र ढुङ्गा बोकेको त्यो पब्लिसिटीको लागि त होइन नि, होइन?
बाउको गाली खाएको। हजुर हजुर। होइन, त्यो यस्तो हो, अब यस्तै छुट्टीमा पाहाडतिर गएको थिएँ, अब यो रमाइलो, जस्ट एउटा रमाइलोको लागि।
बाध्यता होइन, मैले सोध्नु
ए म त पब्लिसिटीको हो कि भनेर नि।
बाध्यता हो कि रहर हो तपाईँको? मैले त्यसो सोध्नु लागेको थिएँ।
रहर हो, रहर कहाँ,
अब ए रहर, ल ठिक छ, ल ठिक छ।
ए
अब कहाँ हाम्रो मेरो खुबी छ त नि, मेरो खुबी नै छैन त्यो।
रहर भने त होइन, फेरि यस्तो हुन्छ क्या, पब्लिसिटीको लागि नि हो कि भन्ने हुन्छ नि त, कन्टेन्ट हुँदैन कोही बेला तपाईँसँग होइन, यसो
होइन, कन्टेन्ट होइन यो कसम मैले त्यो कन्टेन्ट होइन, यो मेरो जिन्दगीमा भएको कुरा भनेको।
अयो ल गाइस, त्यही हो कुरा भनेको।
ए उहाँले चाहिँ आफ्नो ल ठिक छ, रमाइलो भयो कुरा। अनि के छ आज हाम्रो किङ लाइभ आउनुहुन्छ कि नै?
हजुर हजुर।
फिटमाया दिदीहरूसँग भिजिटमा जानु भएको छ जस्तो लागेको छ होइन?
घुम्न जानु भएको छ होइन, फोटो पनि राख्नु भएको थियो फिटमाया दिदीले, भिडियो राख्नु भएको थियो।
हजुर हजुर,
खै अब
लाइभ आयो नि ढिलै आउनुहुन्छ कि आज?
ए
आज त किङ र क्विनलाई एउटै फ्रेममा देख्न पाइन्छ कि होइन आशा छ मलाई चाहिँ। के लाग्छ तपाईँहरूलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने क्विनले आज रेस्ट गर्दा पनि हुन्छ हुन त, किनभने बिचरा धेरै थाकेर पनि आउनुभएको
रेस्ट गर्नुहुन्छ होला सायद।
हजुर हजुर,
छ होइन। एउटा नारी भएर दुनियाँ, एउटा नारी भएर त्यत्रो गल्फ
होइन, उहाँ धेरै टायर्ड हुनुहुन्छ, टायर्ड हुनुहुन्छ एकदम।
एकदम हो हो
कन्ट्री नै एक्लै थर्काएर हिँडेको मान्छे हो नि त, त्यही भएर कहिले कहिले हाम्रो क्विनलाई पनि रेस्ट चाहिन्छ क्या, पिसफुल
हो हो, चाहिन्छ चाहिन्छ चाहिन्छ। हो त, अब त्यत्रो अब हो त, मैदानमा लडेर आउनु भएको छैन, टाइममा खाना सुत्न पाउनु भएको छैन, बिचरा रेस्ट चाहिन्छ आज क्विनलाई।
आउनुभयो भने पनि केही छैन। त्यही भएर
त्यही भएर साथीहरूले चाहिँ अब कहिलेकाहीँ लाइभ नआउँदा होइन, अथवा एकजना आउँदा अर्को नआउँदा अलिकति दुःख मन चाहिँ नगर्नु होइन। कहिलेकाहीँ कोही कोही
त्यो त गर्नु भएन नि,
नगर्नु, कहिले पनि नगर्नु, गर्नु भएन।
साथीहरूले
त्यो त गर्नै भएन नि यार।
अलिकति एउटै कमेन्ट उदाइरहेको हुन्छ, डक्टर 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 भनेर
कोही अब कहिले कहिले सानोतिनो इन्सिडेन्ट हुँदाखेरि क्विक रियाक्ट पनि कसैले नगर्नु।
हुँदैन, नगर्नु।
रियाक्ट यो चाहिँ अलिकति हामीमा कमजोरी छ क्या फ्यामिलीभित्र, क्विक रियाक्ट गरिहाल्छ, जज गरिहाल्छ क्या हामीले है।
एकदम एकदम।
त्यो चाहिँ गर्नु हुँदैन कसैले पनि। हाम्रो सबै धैर्यता राख्नुपर्छ, अनि भोलि सबै हामीले सोचे भन्दा राम्रो हुन्छ क्या।
नगर्नु।
अब यस्तो हुन्छ क्या, डाक्टर आरजे, कस्तो हुन्छ भने अब अस्तिकै कुरा गऱ्यो भने जुन त्यो घटना घटेको छ त्यो रातभरि सुरेश सर एलियाजी कुरा भएको छ होइन। अब सबै कुराहरू तपाईँहरू खोल्नै पर्छ अनि मात्रै मान्नुहुन्छ क्या। कति कुराहरू गोपनीयता राख्न दिनु नि भन्दा मान्नु दिनुहुन्न के।
त्यही त, हो नि त,
अनि उहाँहरू कम्युनिकेसन राम्रो भइरहेको छ एकअर्काप्रति, ए हो उस्तो भयो यस्तो भयो भनेर सबै कम्युनिकेसन भइरहेको छ। अनि बाहिर हालेर सबै सुनाउनु पर्छ भन्ने पनि छैन क्या कति कुराहरू।
त्यो सब पर्दामै बोलेर सुनाउनु पर्छ, त्योभन्दा कमन सेन्स लाउनु पर्छ नि, हो कि एभरग्रिन सर?
सो
कमन सेन्स हुन्छ नि। अब क्विनलाई त्यत्रो सङ्घर्ष छ, त्यत्रो तनाव छ, किङ चाहिँ उहाँ सुरेश चाहिँ बोल्दै फोनमै नबोली कन्ट्याक्टमा नबसी सुत्न सक्छ रातभरि यार, सक्छ कहिले सक्दैन।
एकदम हो नि।
त्यो कमन सेन्स लाउने हो क्या हामीले। अब हामी चाहिँ अब के सोच्छौँ, किन लाइभ नआएका, किन यस्तो भएका, किन उस्तो भएका भनेर यहाँ रियाक्ट सुरु भइहाल्छ, बोर्ड खोलेर अनि त्यहाँदेखि एकअर्कामा झगडा सुरु।
त्यो किङ लाइभ आउनुहुन्छ अरे सपन भाइ,
यहाँ एउटा फोटो छ क्या, म नाम भन्दिनँ, यहाँ नाम भन्दिनँ होइन।
किङ लाइभ आउनुहुन्छ अरे।
ए हो, ल खुसीको खबर भन्नुहोस् त,
एउटा फोटो छ होइन, एउटा फोटो छ है, त्यो फोटो भाइरल नगर्नु, कसैलाई पनि नदेखाउनु भनेको त्यही फोटो भाइरल गरिरहेको छ, अब के भन्नु? अनि कसरी हुन्छ जिन्दगी गाइज, के हो आयो? जुन फोटो भाइरल नगर्नु भनेको छ त्यही बाटो फोटो भाइरल गरिदिइरहेको छ, अनि त्यसरी पनि हुन्छ त?
कसले?
कुन चाहिँ फोटो कुरो गर्नुभयो तपाईँ? यही अहिलेको फ्रेमको फोटो हो?
होइन, अर्कै फोटो छ, एउटा राम्रो फोटो छ क्या, तपाईँहरू भन्दिनँ म अहिले, पछाडि भन्छु, कतिले बुझिरहेको होला है। त्यो फोटो नलगाऊ है भनेर दिएको, त्यही फोटो चाहिँ लगाएर हाँसिरहेको रहेछ त्यो मान्छे। अनि उसले पनि नराम्रो त गर्नु खोजेको होइन, तर कस्तो हुन्छ भने कुनै कुनै कुराहरूको गोपनीयता हुन्छ क्या, त्यो गोपनीयता भङ्ग गर्नु हुँदैन।
हुन्छ हुन्छ।
त्यही यो चिप्सवाला हो, चिप्सवाला फोटो हो सर।
ए
ए ए ए चिप्स हातमा ल्याए फोटो, ए एउटै बेन्चमा ल, थाहा भयो, थाहा भयो।
त्यही चाहिँ ननिकाल न भनेको त्यही कुदाइदिरहेछ फोर पेजमा चारैतिर।
मैले देखेको थिएँ।
भगवान्,
त्यो सबैमा छ अहिले। पहिला चाहिँ त्यो एडिट फोटो जस्तो लाग्थ्यो, अहिले रियल फोटो आएको क्या त्यो। पहिला चाहिँ एडिट भर्जनमा थियो, अहिले रियल भर्जनमा आएको छ, जताततै दौडिरहेको अहिले फेरि। त्यो फोटो त मैले त एडिट गरेर बना होला भन्थेँ त यार, रियल फोटो पो रहेछ त, अहिले पो थाहा भयो मलाई।
त्यस्तो फोटो देखियो भने फेरि कोही कोही मान्छेहरू जलेर मर्छ क्या, त्यही भएर नदेखाउनु भनेको त्यस्तो हत्तपत्त।
अब आगै लागेन, हामीले के चाहिँ गर्न सक्छौँ त, के अरे एभरग्रिन छ र हद्दो हद्दो नजिक देख्यो भने पानी खन्याउला, अरू के चाहिँ गर्न सकिन्छ आगो लागे पनि। अब के चाहिँ गर्ने हामीले भन्नु न अब।
बेग छ नि पानी हाल्ने होइन, बेग पानी हाल्नुहुन्छ नि होइन?
गाइज म पनि चितवनकै हो नि त।
ए चितवन के हो?
बल्ल थाहा भयो।
ए बल्ल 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 पो खुल्दैछ हो।
हाम्रो किङलाई मैले जानेको चाहिँ यो चितवन आइडलबाटै हो क्या,
चितवन कता कता चितवन? ए
चितवन आइडलबाटै चिने हो उहाँलाई।
मैले चाहिँ
भनेपछि पहिलेदेखि नै पहिचानमा रहेछ।
सुरेश सरलाई चाहिँ चिनेको कहाँदेखि भन्नुहुन्छ भने एउटा स्टेजमा
हजुर, सपोर्ट चाहिँ नेपाल ताराबाट सपोर्ट गरे हो। चितवन आइडलमा चाहिँ मैले खासै उयो गर्न पाएन।
सुरेश सर आउनुहुन्छ, एउटा स्टेजमा सुरेश सर आउनुहुन्छ अनि त्यहाँनिर चाहिँ अन्जु पन्त दिज्यू पनि हुनुहुन्छ। अनि सुरेश सरलाई मेरो कान्छा भाइ आउनुभयो खुसी लाग्यो भनेर जब त्यहाँ गीत गाउनुभयो दुईजनाले, त्यहाँदेखि मैले चिनेको है, साँच्चै हो।
लाइभ हेर्नुभयो कि उसमा?
त्यहाँदेखि होइन एउटा प्रोग्राम थियो होला, बाहिरको कुनै प्रोग्राम थियो होला, त्यहाँनिर चाहिँ अन्जु दिदी हुनुहुन्छ, अझै पनि त्यो युट्युबमा छ होइन। अनि मेरो कान्छा भाइ,
बाहिरको होइन, त्यो बाहिरको होइन, यो स्टेज प्रोग्राम हो, स्टेज प्रोग्राम हो कि त्यो।
हजुर हजुर स्टेज प्रोग्राम, मेरो कान्छा भाइ आउनुभयो, मेरो कान्छा भाइ आउनुभयो, आऊ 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 भनेर त्यो खुट्टा ढोगेको, त्यहाँदेखि त्यो भिडियोदेखि हेरेर मात्र मैले सुरेश लामा भन्ने मान्छे नि गायक भनेर थाहा पाएको।
त्यो चाहिँ त्यो जब जब तिम्रो साथ भन्ने गाना गाइसकेपछिको त्यो एउटा दुईजनाको भनौँ न एउटा कन्सर्टको एउटा ऊ हो क्या भिडियो।
त्यो स्टेज सेयरिङ भएको थियो त्यो बेला अन्जु दिदीसँग होइन?
अन्जु उहाँ अन्जु दिदीको चाहिँ जस एउटा गाना छुट्टै एउटा गानामा चाहिँ उहाँले सपोर्ट गर्नुभएको हो कि किङले।
हजुर हजुर।
तपाईँहरूलाई थाहा होला नि त, हाम्रो किङले त गानाहरू त धेरै गाइरहेको हुन्छ नि त, तर के हो भने त्यो सुरु सुरुमा नयाँ नयाँमा चाहिँ के गराउँदो रहेछ भने सिङ्गिङ गराउँदो रहेछ, यस्तै नयाँ
विश्व लिम्बू भनेको चाहिँ नि
डमी डमी गाउने, डमी गाउने क्या, डमी, हजुर हजुर, डमी गाउने हो।
नयाँ उहरूलाई चाहिँ डमी त्यस्तो गराउँदो रहेछ क्या, त्यही भएर।
होइन, गीत गाउँदाखेरि अनि गीत गाउँदा
बोलाउनु चाहिँ रेकर्डिङ भनेर बोलाउने अनि डमी डमी गर्दो रहेछ क्या।
होइन यस्तो हुन्छ क्या, रेकर्डिङ गर्दाखेरि हरेक गीतको डमी गाइन्छ क्या। जस्तै मैले एउटा गीत बनाएँ भने त्यसको डमी यी त मैले गाउनुपर्छ, यी त अर्कालाई गाउनु दिएर मात्रै फाइनल रेकर्डिङ हुन्छ क्या।
हजुर हजुर।
त्यो डमीमा चाहिँ हामीले बुझिन्छ।
होइन हाम्रो किङलाई चाहिँ कति होइन धेरै ठाउँमा युज गर्नुभएको रहेछ क्या मान्छेहरूले, रियलमा रेकर्डिङ भनेर उहाँलाई सङ दिएर गाउन बोलाउने होइन, अनि उहाँले गाएको गीत चाहिँ त्यसलाई डमीको रूपमा युज गरेर अरूलाई गाउन दिएको रहेछ क्या। धेरै फेरि लाइभै भन्नुभएको छ किङले यार यो कुराहरू।
त्यो त उही गीत पनि हो नि, तिमी रोएको पल तिमीसँग खोइ के भन्ने गीत, त्यो जस्तो लाग्छ मलाई एउटा गीत है, मैले त्यो बेला सुने।
हो होइन, थुप्रै त्यो पनि हो
अनि यो विश्व लिम्बू भन्ने छ नि गाइज, जो विश्व लिम्बू भन्ने एउटा पत्रकार हुनुहुन्छ होइन,
हजुर हजुर
पत्रकार।
हजुर हजुर।
त्यो मान्छेलाई पनि एप्रिसिएट गर्नु है ल, किन भन्दाखेरि हरेक च्यानलले इन्कार गर्दाखेरि उसले मात्रै लिएको हो क्या, उसले मात्र सुरेश
हो च्यानलमा हो, सही कुरा।
हो हो,
सरलाई बोलाएर इन्टरभ्यू लिएको एउटा मात्रै पत्रकार ऊ हो के।
त्यो इन्टरभ्यू मैले पनि हेरेको छु।
धेरै राम्रो पत्रकार र अनि धेरै राम्रो पत्रकार पनि ऊ होइन, उसको धेरै रिच पनि छ, फेरि उसको धेरै रिच छ युट्युबमा। उसले हो त्यो चाहिँ गरेको सपोर्ट गर्नुभएको सुरेश ब्रदरलाई, हाम्रो किङलाई सपोर्ट गर्नुभएको उहाँले ल्याएर होइन
कुनै पनि पत्रकारले बालमा व्यवस्था गरेको बेलामा विश्व लिम्बू भन्ने एउटा पत्रकार हुनुहुन्छ, म थाहा छैन होइन, म त्यो पर्सनली त उहाँलाई चिन्दिनँ, तर उहाँले चाहिँ सुरेश सरलाई उहाँको तर्फबाट सकेको सपोर्ट गरेको है। अनि अन्जु दिदीले
गर्नुभएको हो। अन्जु दिदीले गर्नुभएको।
बाँकी त अब यो पाइला पाइलामा सँगै हिँड्दाखेरि आइहाल्छ नि।
हजुर। विश्व लिम्बूको इन्टरभ्यू फुल पार्टै हेरेको थिएँ मैले होइन। त्यहाँ चाहिँ होस् राम्रो भनौँ न, त्यो बेलामा सबै स्टुडियोहरूले त्यो भनौँ ऊ च्यानलहरूले इन्कार गर्दाखेरि उसले आफैले बोलाएर इन्टरभ्यू लिएको रहेछ क्या।
त्यो भएर विश्व लिम्बूलाई
अहिले त्यही भएर त किङले भन्नुहुन्छ नि, अहिले जसले बोलायो नि म अहिले म जान्न भन्नुहुन्छ नि त, किङले लाइभै भन्नुहुन्छ, म कसैले बोलायो इन्टरभ्यू बोलायो म जान्न भन्छ क्या।
डेफिनेटली किन जाने, पाल्लै फरर नि।
अब जानु उनीहरूको प्रमोसन गरेर अब हो नि हो क्या, हो नि त, सही कुरो
अहिले सुरेश सरको लागि आएको हो र अन्त नि अहिले सुरेश सरको लागि उनीहरू आएको र होइन, सुरेश सरको सफलताको लागि उनीहरू आएको लोभिएर
हो नि त,
हो।
बाल्लै भन्यो नजाने हो नि, उहाँलाई के को मतलब, हामी छँदैछौँ नि।
हो नि। अब यति हो नि त, यति हाइलाइटमा भएको कलाकार अहिले त हरेक च्यानलले उसलाई तान्न खोज्छ त। अहिले जति सबैले बोलाइरहेको छ, ऊ जान्न भन्दैछ, सक्यो हात उठाइदिनु, उठाउनु भएको हो हो, पैसा दिएर पनि नजाने हो किङ त, अब त्यो जान्न
अब त पैसा दिनुपर्छ, उल्टो उल्टो पैसा दिनुपर्छ।
नजाने पैसा दिएर नि किन जाने, सोसल मिडिया हामीसँग छँदैछ, अलरेस जनता छँदैछ, भाडमे जाओस् तिनीहरू।
भन्छ हात उठाइ किन जानु, हो नि त, हो नि त, छँदैछ, हो नि त, हो सही कुरो हो।
अहिलेको नेपालमा न्युज हेर्नलाई फुर्सद कसलाई छ हो?
प्रचारको लागि हो, यहाँभन्दा ठुलो प्रचार के चाहियो र त?
अहिले सबै
हजुर
टिभी कसले हेरेर बस्छ हो अहिले?
टिकटक, सबै यही युट्युब
हो नि त, हो, युट्युब टिकटक यही हो, युट्युब टिकटक फेसबुक इन्स्टा यही नै हो, सबै सोसियल मिडिया प्लेटफर्ममा छन् मान्छे।
छैन क्या।
टिभी अन गरेर कसले हेरेर बस्छ अहिले?
तपाईँलाई रियालिटी भनौँ, मेरो घरमा टिभी जोइन छ तर टिभी लगाउँदा हेर्दैन, खालि युट्युब हेर्ने हो मेरो घरमा। युट्युब जे पनि आउँछ सबै युट्युब।
हो, सही कुरो हो। त्यही टिभीमा नि युट्युब हेरे हुन्छ क्या मान्छेले,
हजुर,
अब
टिभीमै युट्युब हेरे हुन्छ मान्छेले।
टिभीमै युट्युब क्या, टिभीमै युट्युब।
हो हजुर, हो
त्यस बेला सुरेश सरले किन इन्टरभ्यू दिनु खोज्नु भएको थियो भने म पनि एउटा कलाकार हो, मसँग नि म पनि स्वरको धनी हो, मलाई पनि केही चान्स मिलोस् तथा मेरो पनि स्वरहरू बाहिर गुन्जियोस् भनेर उहाँले इन्टरभ्यू दिनु खोजेको। कुनै पत्रकारले वा व्यवस्था गरो, एउटा विश्व लिम्बूले बोलाएर इन्टरभ्यू लियो बिचराले।
हो
त्यस पछाडि अहिले भनेको सुरेश सरसँग यत्रो लाखौँ जनता छ, यत्रो सोसल मिडिया छ, अब त के चाहियो त्यो अरू त्यो पहिले व्यवस्था गर्ने। Vishwa Limbu always respect him, okay, ऊ भनेको सेपरेटमा हामीले राखेको छौँ,
हो नि, हो, रेस्पेक्ट,
हो, सही कुरा,
रेस्पेक्ट छ। अरू भनेको जाओस् भाडमे यार।
हो सही कुरो, सही हो। त्यो बेलामा त न्युज च्यानलहरूलाई एउटा माध्यम खोज्नु भयो नि त हाम्रो सुरेश आइडलले होइन, हाम्रो किङले। अब कसैले अब इन्टरभ्यू लिँदै भने भोलि पब्लिकमा आउँछ, मेरो कला प्रस्तुत हुन्छ, मलाई चिन्छन्, मेरो रिच बढ्छ भनेर उहाँले कोसिस गर्नुभयो नि त, कसैले बाल नदिएको यार। अब चाहिँ किन जान्नु? अहिले त सिधै भन्नुभयो त लाइभमा, कहिले कहिले भन्नुभएको थियो नि पहिला पहिला अगाडि, अब कति जसले बोलायो नि म कसैको पनि जान्न भनेर भन्नुभएको थियो नि त, अब के जरुरत छ जान्नलाई के?
यस राज गुरुङ पल्सा, यस मलाई थाहा छ पल्साको बारेमा होइन। पल्साले सुरेश सरलाई मौका दिएको यो कुरा कसैले पनि इन्कार गर्दैन र यो कुरा सत्य पनि हो होइन। तर उहाँले चाहिँ फिल्मको गीतमा चाहिँ दिएको होला, गीतै गाउनु भनेको छैन, उहाँको गीत चाहिँ लिएर उहाँलाई चाहिँ मौका दिएको त्यसै हो कि।
सत्य हो।
तर स्पेसली जुन बेला समस्या परेको थियो नि,
यो गीत पहिल्यै यस्तो हो अरे के सर, यो गीत पहिल्यै गाएर पनि भिडियो निकालिसकेको थियो अरे, अनि युट्युबमा नि हालिसकेको थियो अरे। पछि पल शाहलाई एकदम मन परेर यो फिल्ममा हाल्छु भन्दाखेरि फेरि युट्युबमा हालेको भिडियो पनि डिलिट गरेर त्यो गीत चाहिँ त्यता दिएको रहेछ कि त्यो।
अनि खोइ त अब पल्सासँग सहकार्य गरेर दुईजनालाई एकै ठाउँ मिलाउँ भनेको खोइ त के के आइलाग्छ आइलाग्छ, त्यस कि कहिले के आइलाग्छ कहिले के आइलाग्छ, कति कोसिस गरिसकेँ मैले।
अँ यार है। अनि हाम्रो म्युजिक कम्पोजर अर्जुन के अरे अर्जुन पोखरेल सरलाई पनि जोस् धेरै जोस् रेस्पेक्ट गर्नुपर्छ, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ।
यस्तो हो क्या, सबैले सपोर्ट गरेको छ, तर कस्तो भइदियो भने सुरु सुरुको सपोर्टहरू भनेको एकदमै फ्यु मान्छेहरू मात्रै थियो क्या, थोरै मान्छे है, कम्ती मान्छे मात्रै क्या।
अहिलेको सपोर्ट र अहिलेको र पहिलाको सपोर्टमा आकाश पाताल फरक छ क्या। पहिलाको सपोर्ट भन्ने धेरै इम्पोर्टेन्ट हुन्छ क्या।
कहाँ अहिले अब यो कहाँ अल्रेसको राजा, अब कहाँ पहिले अब बिचरा। अब यसो गरौँ न त।
अहिले यो गीतको कुरा निस्किहाल्यो। अहिले यो दानवी भन्ने गानामा जुन गाना छ नि, तिमीलाई दिने माया भन्ने, राम्रो भ्युज गइरहेछ है सर।
हजुर हजुर।
त्यो राम्रै भ्यू पिकअप राम्रै लिइरहेको छ, अनि त्यो मुभी सङ छ नि त।
तर तर हिन्दी गाना अलिक स्लो भयो, अलि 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 भ्युज जानुपर्ने थियो, फेरि स्लो भयो क्या अलिकति।
यस्तो हो, कस्तो भइदियो भने मैले पहिले पनि भनेको छु, सुरेश भनेको एउटा कमर्सियल सिङ्गर हो क्या, एउटा गीत मात्रै आएर अड्किराख्ने होइन क्या। अब उसको हप्तामा दुईवटा तिनवटा गीत आएको हुन्छ होइन।
थुप्रै गाना पनि आयो कि।
हो हो
त्यो त्यही भएर पनि हामीले चारैतिर बाँडेर हेर्नुपर्ने हुन्छ क्या।
हो।
तामाङ
त्यस्तो के भयो
अब यो 10
सेलो गाना पनि खुब
दलितहरू के भने
दिन
हिट भइरहेछ त सर अहिले।
के अरे,
4-5वटा गीत आयो 10 दिनभित्रमा, अनि
जिउ लाग्ने भन्ने गाना त खुब फेमस भइरहेछ त अहिले त।
त्यो ट्रेन्डिङमा छ कि?
अब यो क्यानाडामा एउटा गीत बनेको छ भनेर मैले पहिले पनि भनेको थिएँ होइन, अहिले मैले कुरा गर्न पाइरहेको छैन। यस्तो दामी गीत बनेको छ सुरेश सरको लागि, यस्तो दामी गीत छ है। मैले उहाँहरूसँग अहिले कुरा गर्नै पाएको छैन बिजी भएर। सुरेश सरकै लागि बनाएको गीत हो त्यो चाहिँ, सुरेश सरलाई पनि थाहा छ।
अब डान्सिङ टाइपको गानाहरू अलिक बढी उ गर्नुपर्छ क्या, किनभने स्टेज सोको लागि चाहिँ अझै राम्रो हुन्छ क्या। अहिले यो जिउ लाग्ने भन्ने गाना पनि धेरै राम्रो लाग्यो, डान्सिङ टाइपको होइन अलिकति होइन।
हुन्छ त्यो पनि।
डान्सिङ टाइपको कस्तो गीतहरू भने अब अलिक यो बिहे व्रतबन्ध अनि पार्टी क्लबहरूमा चल्ने टाइपको गानाहरू पनि बिच बिचमा आउनु पऱ्यो क्या है।
आउनु पऱ्यो सही।
त्यो धेरै जसो प्लेब्याकमा आइरहेको छ, अहिले त्यो टाइपको पनि अलिकति त्यो आयो भने अझै ऊ हुन्छ क्या, राम्रो हुन्छ। त्यो बिहे व्रतन पार्टीहरूमा चल्ने, क्लबहरूमा चल्ने क्या।
खायो खायो टिकटक खायो अल्द्रेसले, टिकटक खायो।
खायो।
त्यो त भन्नै पर्दैन, त्यो त अरूले भन्ने, हामीले त के भन्नु भनिराख्नु पर्यो। खाने मान्छेले त अरूले भन्नु पर्यो क्या, भनिरहेको छन् अहिले गीत गाइबसेको छन् सबैले, खायो बर्बाद पाऱ्यो भने
अरूले भन्दैन हो, अरूले भन्दैन, जलेर पनि भन्दैन, आफूले चिच्चाइ चिच्चाइ भन्ने हो।
खायो बर्बाद पार्यो होइन, उनीहरूले मन मनमा भने ल खायो बर्बाद पार्यो भनेर गाउँछ अरे।
हेलो मिलन सर,
हिजो फिडमै दिदीले भन्नुभएको त खायो खायो के खायो
बिहान उठ्न पाउँदैन, बिहान 2 बजे राति उठ्न पाएको हुँदैन, अल्द्रेसको कुरा गरेर बसेको हुन्छ, बेलुका अल्द्रेसको, दिउँसो अल्द्रेसको, त्यसका बाजे। च्याङबा नमस्कार छ है मेरो राजा, मिलन सर नमस्कार। खायो खायो, सक्यो सक्यो। अब अल्द्रेसले इन्टरनेसनल मार्केट खायो, अब युके पनि खान्छ, युरोप पनि खान्छ।
खायो खायो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।